नेपाली कांग्रेसको महाधिवेशन अन्यलग्रस्त बनेको छ। कांग्रेसको मंसिर 15 मा बसेको केन्द्रीय समितिको बैठकले पुस 27 गतेदेखि नियमित महाधिवेशन गर्ने निर्णय गरेको थियो। मंसिर 15 को बैठकको निर्णय अनुसार क्रियाशील सदस्यता टुङ्गो लगाएर बुधबारबाट वडा अधिवेशन सुरु गर्नुपर्ने हो। तर विडम्बना अहिलेसम्म महाधिवेशन प्रक्रिया नै सुरु भएको छैन। पार्टी नियमित कि विशेष महाधिवेशन भन्नेमै अझै अल्झिरहेको छ। संस्थापन पक्ष अहिलेको कार्यतालिका अनुसार महाधिवेशन गर्न नसक्ने स्पष्ट अडानमा छ।
गिभन टाइममा सरकारले जुन प्रतिबद्धता व्यक्त गरेका छ निर्वाचन सम्बन्धी, त्यो निर्वाचन गिभन टाइममा भयो, उसले तोकेको समयमा भयो भने अहिले महाधिवेशन हुन सक्दैन, यो वैशाखतिर जान्छ।
अनि
र यदि निर्वाचन तलमाथि हुने परिस्थिति आयो भने हामी फागुनमा महाधिवेशन गर्न सक्छौँ भनेर मैले चाहिँ केन्द्रीय समितिको बैठकमा भने हो।
बोल्नु भएको छ।
त्यही भएर चाहिँ परिस्थितिवश बहुमत साथीहरूले भनौँ सर्वसम्मतिले नै त्यहाँ छलफल गरेर होइन विशेष अधिवेशन को माग पनि आएको छ, विशेष अधिवेशनको माग धेरै साथीहरूले दस्तखत गरेका छन्, दुःख पाएका जेन्युन साथीहरू छन्, उनीहरूको मागलाई पनि कुनै न कुनै रूपमा चाहिँ एड्रेस हुनु पर्यो।
पुसको अन्तिम साता चाहिँ हुँदैन।
त्यो एड्रेस भने पुसको अन्तिम सातासम्म पनि कोसिस गरौँ भन्ने किसिमको कुरा आयो।
अब अन्तिम साता चाहिँ सम्भावना छ।
त्यसकारण चाहिँ म अहिले पुसको अन्तिम सातातिर हुने सम्भावना म देख्दिनँ।
यता महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा भने नियमित हुन नसके विशेष महाधिवेशन हुने अडान कसेका छन्। मंगलबार सभापति शेरबहादुर देउवाले फागुन 21 को आम निर्वाचन अघि नियमित महाधिवेशन हुन नसक्ने बताइसकेका छन्। सभापति देउवाले महाधिवेशन हुन नसक्ने बताइरहेका बेला महामन्त्री गगन थापाले सामाजिक सञ्जालमा लेख्दै विशेष महाधिवेशन पुस मसान्तमा हुने बताएका छन्। महामन्त्री थापाको स्ट्याटसपछि यो समूह विशेष महाधिवेशनका लागि विभिन्न छलफल र भेलामा जुटेको छ। मंसिर 15 को केन्द्रीय समिति बैठकले रकेट स्पिडमा पार्टीको महाधिवेशन गर्ने निर्णय गरेको थियो, जसमा नयाँ क्रियाशील सदस्यता वितरण र पुरानोको नवीकरण पुस 11 भित्र सक्ने तालिका बनाइएको थियो। क्रियाशील व्यवस्थापन समिति संयोजक गगन थापा नेतृत्वले काम गरे पनि क्रियाशीलको सूची अन्तिम टुङ्गो अझै लागिसकेको छैन। संस्थापन पक्षले चुनाव अघि महाधिवेशन नगर्ने भनेपछि विशेष महाधिवेशन पक्षधर नेताहरू भने पुस 26 देखि 28 गतेसम्म काठमाडौँमा विशेष महाधिवेशन गर्ने तयारीमा लागेका छन्। त्यसो त नियमित महाधिवेशन गर्ने भए ओडा र क्षेत्रीयको अधिवेशन गरेर सिधै केन्द्रीय महाधिवेशन गर्ने ढंगको प्रस्ताव केही दिन अघिको कार्य सम्पादन समिति बैठकमा महामन्त्री थापाले राखेका थिए। उक्त प्रस्ताव पनि पास नभएपछि विशेष महाधिवेशन गर्ने निर्णयमा थापा पुगेका हुन्। संस्थापन पक्ष नेताहरू भने फागुन 21 को निर्वाचनपछि मात्र पार्टी महाधिवेशन हुने स्पष्ट अडानमा छन्। पार्टी प्रवक्ता प्रकाश शरण महतले चुनाव अघि कुनै पनि हालतमा पार्टीको 15औं महाधिवेशन नहुने बताएका छन्। उनले सुरुवातमै असम्भव कार्यतालिका ल्याएको भन्दै क्रियाशील सदस्यता नटुङ्गिँदै कसरी महाधिवेशन हुन्छ भन्ने प्रश्न गरेका छन्। कांग्रेसमा क्रियाशीलको लफडा र किचलो नयाँ विषय भने होइन। अघिल्ला महाधिवेशनमा पनि क्रियाशील सदस्यतामा विवाद र झमेला भएको थियो। पुराना विवादहरू पनि बाँकी नै रहेको र नयाँमा काम गर्न नसक्दा पार्टीको 15औं महाधिवेशन छोटो समयमा हुन नसकेको हो। त्यसैले विशेष महाधिवेशन गर्दै चुनाव अघि नै नेतृत्व परिवर्तन गर्न कांग्रेस इतर समूह लागि परेका हुन्। बल्ल बल्ल कांग्रेसको महाधिवेशनको मिति टुङ्गो लागेको थियो, तर त्यो पनि साँघुरो कार्यतालिकाका कारण महाधिवेशनको मिति पछाडि धकेलिने भएको छ।